हेलो नमस्ते गाइजहरू, welcome to my vlog. आजको भ्लगमा चाहिँ हजुरहरूले हेर्नुहुन्छ अब हाम्रो गाउँतिर चाहिँ चैतको दसैँ भन्छ नि, चैते दसैँमा चाहिँ कसरी पूजा गर्छ भनेर हेर्नु सक्नुहुन्छ। प्लिज है, मेरो यो भोइस चाहिँ हल्का घाँटी दुखेर चाहिँ अलिक गाह्रो भइरहेछ बोल्नलाई, त्यही पनि हजुरहरूलाई चाहिँ देखाउनको लागि चाहिँ मैले यो भिडियो चाहिँ बनाएको। त्यसैले यो भिडियोलाई नछुटाइकन लास्टसम्म हेरिदिनलाई चाहिँ एकदम विनम्र अनुरोध गर्न चाहन्छु। भिडियोलाई अगाडि बढाउँ है त। यो चाहिँ हाम्रो है सबै को को जानुभएको थियो त्यो चाहिँ अब यसलाई चाहिँ सिद्धाको मन्दिर र सिद्धिनीको मन्दिर भन्छ होइन। अनि हामी चाहिँ बिहानै सरदमहरू चाहिँ लिएर चाहिँ बिहानै गएको थियौँ। अनि त्यसपछि फेरि भालेहरू चाहिँ पछि लिन घर आउने भनेर अनि खानासाना खाएर भाले चाहिँ लिएर जाने भनेर अनि हामी चाहिँ सरदम पुऱ्याएर फर्किँदै थियौँ। तर मान्छेहरू चाहिँ खानासाना खाएर भालेहरू चाहिँ लिएर आउँदै हुनुभएको थियो। यहाँ भालेहरू पनि हेर्न सक्नुहुन्छ, सबैजनाले चाहिँ हात हातमा तिन चारवटा तिन चारवटा भाले के, अनि कसैको ठुलो कसैको सानो। यहाँ फेरि कसै कसैको काँधमा हालेर ल्याउँछन् भने कसैले चेपेर। अनि यहाँ भाले पनि सबैभन्दा ठुलो दन अरे के, सुन्नु है त।
ल ल, सिनियर भाले छ है हाम्रो।
त्यहाँ कत्रो कत्रो छ तपाईँको अन्त। त्यहाँ अझै ठुल्ठुलो छ भाले। इ यो त तल नि आउँदै रहेछ भाले, कत्रो कत्रो भाले ल्याऊ भाले। यहाँ यस्तो भाले देखाउनु, यत्रो भाले नि लुगाएर भाले ल्याउनु भएको त दाइले।
फर्किसक्यो।
हामी सरदम पुरा। होला भाले देखाउनु, भाले देखाउनु दाइ।
म चाहिँ सबैजनालाई चाहिँ भाले देखाउनु भाले देखाउनु भन्दै चाहिँ सोध्दै बसिरहेको थिएँ। तपाईँहरू चाहिँ यहाँनिर सोध्नु हुन्थ्यो कि हुन्थेन, तपाईँहरूले नि यहाँनिर पूजा गर्नुहुन्थ्यो कि हुन्थेन, मलाई एकचोटि कमेन्ट गरेर चाहिँ भन्नु नबिर्सिनु होला, नबिर्सिकन चाहिँ कमेन्ट गर्नु होला है त। यहाँ चाहिँ अब को कोलाई चाहिँ भिडियोमा देख्नुभयो चिन्नुभएको छ भने होइन, आफूले पनि यसो भिडियो हेरिदिनु होला अनि माया गरिदिनु होला भिडियोलाई चाहिँ लाइक कमेन्ट गरेर, अनि भिडियोहरू चाहिँ हेरिराख्नु होला है त।
अब त भाले नै छैन रहेछ, झन् भालेको भिडियो बनाऊँ भनेको तपाईँ थकित भएर बस्नु भएछ। भाले यहाँ कत्रो कत्रो
देख्नु भएन?
उहाँ माथि पुगिसक्यो, पुगिसक्यो क्या माथि।
भिडियो बनाउँदै हो अब बुढा छ बाबु।
भाले देखाउँछ भाउजू। कस्तो सेतो भाले ल्याएको नि, आफू कालो भइसक्यो, आफू नि भाले नि कालो ल्याउनु पर्छ। सेतो भाले ल्याएको नि। भाले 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 यो भाले बासे है,
बासे भन्छ नि।
त्यही हाम्रो नि यस्तै हो, बासे भन्छ नि। भाले देखाएर जा त्यहाँ।
हुन्छ।
कति ठुलो होला नि भाले हजुर।
सानो छ मेरो त यो।
खै आन्टी भाले? खै होइन,
भाले सुते।
खै हजुर भाले? ए भाले आउनु ल्याउनु भएको नि तपाईँले? ए भाले त यार झोला रहेछ।
यो दुईटा चाहिँ फेरि हाम्रो भाले है, अनि आयनले पनि एउटा भाले लिएको छन्। हाम्रो चाहिँ टोटल गरी तिनवटा भाले भनेपछि अहिलेको यो चैत दसैँमा त नि कति धेरै भाले के, एकजनाकै घरबाट चार पाँचवटा चार पाँचवटा के, पुरै धेरै। उहाँ चाहिँ हुनुहुन्छ नेपालको वान अफ the fast चटपट बनाउने मान्छे है त गाइजहरू। चटपट बनाएर खानु छ भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको कन्ट्याक्ट नम्बर 97052, मलाई त्यहाँबाट आउँदैन। फाइनली चटपट चाहिँ रेडी भयो। यो चाहिँ हो हाम्रो मेन पूजा गरेर यहीँ हो है भाले चाहिँ काट्ने। उता तलपट्टि देखेको मन्दिर अघि नै देख्नु भएको थियो नि, त्यो चाहिँ खासमा त्यहाँ चाहिँ रोड भन्ने हुन्छ कि एउटा हुन्छ नि, त्यो चाहिँ एउटा रोड भन्ने चामलको पिठोहरूबाट बन्ने हो। तर त्यहाँ चाहिँ यो कुखुराको रगत लानु हुँदैन, त्यही भएर यहाँ चाहिँ कुखुराहरू काट्ने ठाउँ हो है। धुपसुप हाल्नु भइसक्यो, अब यहाँ कुखुरा काट्न स्टार्ट हुन्छ। तर त्यो भिडियो चाहिँ मैले देखाउन सक्दिनँ, किनभने त्यो भिडियो देखायो भने हामीलाई युट्युबबाट ब्लक गरिदिन्छ, भिडियो नै ब्लक गरिदिन्छ, कपिराइट भन्दा नि रगतहरू देखाउनु हुँदैन नि त। मैले अरूहरूकोमा चाहिँ देखेको हुन्छ होइन, तर हाम्रोमा चाहिँ किन हो? अब मैले त भिडियो हाल्दा पनि कपिराइट आएको थियो भन्दा अगाडि पनि होइन, तर अब यो चाहिँ अब मलाई पनि थाहा भएन। हामीले चाहिँ कुखुराहरू चाहिँ सबै काटेर चाहिँ अब हामी सबैजना अब त्यो रोड सोड लिएर चाहिँ अब घर जाने बेला हुन लाग्यो। पानी पर्न पानीको छिटाहरू हानिसकेको थियो मान्छे अब एकैछिनमा भागाभाग हुन्छ है। पानी पर्नुको मेन रिजन चाहिँ होइन, अब पहिल्यैदेखि मलाई चाहिँ मम्मीहरूले भनिराख्नु भएको के अब यो सिद्धाको मन्दिरको वरिपरिको घाँस रुखहरू काट्दाखेरि हुन्छ नि, अहिले त झन् होइन रोड ल्याउनको लागि खनेको थियो कि त्यहाँ। अनि पानी यति धेरै पऱ्यो, यति धेरै पऱ्यो, मेरो हालत हेर्नु न कस्तो भएर आएँ होइन, रुजेको बिरालो जस्तो। अनि रुजेको बिरालो भयो नि अब कुखुरालाई त खानै पऱ्यो। अनि यसलाई टालबुतुल बनाएर अब एकछिनमा पोलसोल गरेर खाइदिने हो कि यसलाई गाइजहरू। अब के गर्नु त है, अब एउटाको ज्यान मारेर होइन अब खानुपर्छ, अब गाह्रो छ। पानी पनि यति ठुलो परेको कि असिना धरी परिरह भने कि असिना एकैछिनमा खात परिदिन्छ हेर्नु न असिना। बाटोमा पानी पनि पुरै खोला जसरी है, छिछि छिछि खोला जसरी पानी, आमा जता हेऱ्यो पानी यता हेऱ्यो पानी। यो झन् कस्तो गाह्रो हुन्छ गाउँको मान्छेहरूलाई पानीले त सब निथ्रुक्कै हुन्छ नि त, त्यही गाह्रो छ गाइजहरू। हेर्नु न अँध्यारो भएर डरै लाग्दाखेरि को कोलाई डर लाग्छ यस्तो देखेपछि चाहिँ बादलै बादल कमेन्ट गर्नु होला।